हेलो हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म हो तपाईँको रिता पुलामी। आज पनि आइसकेको छु नयाँ ब्लगका साथमा। आज भने म मेरो गाउँमा छु। म चाहिँ मेरो गाउँको यहाँ तल झोलुङ्गे पुलमा छु होइन।
हिँड हिँड।
यो झोलुङ्गे पुल चाहिँ कालापानी र विश्वम्भरलाई जोड्ने झोलुङ्गे पुल हो। मतलब जोड्ने भनेर आउजाउ गर्नको लागि सजिलो होस् भनेर होइन।
बाइक पनि जान्छ यहाँबाट, बाइक पनि जान्छ।
कसरी जान्छ त? बाइक जान्थ्यो होला नि, त्यहाँ देखेन सिँढी बनाएको छ। बाटो बनाउने के अरे झोलुङ्गे पुल बनाउनेले पनि बाटो छ उहाँ माथि, के अरे झोलुङ्गे पुल बनाएको छ यहाँ मुनि खेतमा। अनि भर्याङदेखि कसरी चढ्नु बाइक त्यो माथि, यो मान्छे मात्रै हिँड्नको लागि सजिलो साथीहरू भनेर बनाएको छैन। पहिला पहिला चाहिँ यो गाउँ विश्वम्भर गाउँ भनेको यो देख्न सक्नुहुनेछ। अहिले त सबै ड्याममा लगाएको त्यो सिसौहरू ठुल्ठुलो भएर गाउँ चाहिँ नदेखिने रहेछ साथीहरू। तर त्यहाँ पुरा गाउँ छ, लामो गाउँ छ होइन। पहिला पहिला त्यो अहिले पनि त्यो विश्वम्भर गाउँमा पाँच कक्षासम्म प्राथमिक तहसम्म मात्र छ साथीहरू स्कुल होइन। अनि पढ्नको लागि चाहिँ प्राथमिक तह पास गरिसकेपछि पढ्न अरू बाँकी पढाइको लागि चाहिँ यहाँ कालापानी आउनुपर्ने या पाटु यता उता चुरे सुरे जानुपर्ने हुन्थ्यो होइन। अनि उनीहरूलाई यो बर्खामा बाढी आउँदाखेरि यहाँ चाहिँ धेरै अप्ठ्यारो हुन्थ्यो साथीहरू।
ए अन्त हिँड्नु न छिटो उतातिर घुमेर आऊँ।
बाढी आउँदाखेरि उनीहरू पढ्नै जान नपर्ने हुन्थ्यो। अहिले चाहिँ यो पुलको व्यवस्थाले गर्दाखेरि जे होस् राम्रो भइरहेको छ। अनि हाम्रो बुहारीहरू पनि यो घुम्ने भनेर आएको। बुहारी चाहिँ यता उहाँ रिङ्गटा लाग्यो भनेर बसिरहेकी छिन्।
मलाई रिङ्गाटो लाग्यो, हिँड्नु न।
मेरो फुच्चेहरू चाहिँ उता कटिसकेको छ साथीहरू होइन। अनि यो दुइटा चाहिँ यहीँ छ म सँगसँगै। फोटोसोटो खिचौँ न त अब।
नखिच्नु, मलाई रिङ्गाटो लागिसक्यो, हिँड्नु न छिटो घुमेर आऊँ।
के भयो अरे?
रिङ्गाटो लागेको मलाई,
रिङ्गटा लगाएर झोलुङ्गे पुल हेर्ने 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 देखाएन भनेर भनेको त देखाउनु ल्याएपछि रिङ्गटा लाग्यो अरे। यस्तो छ मान्छे।
मलाई हेर्नु कस्तो रिङ्गाटो लागेको
छोरी उहाँ बिचमा पुगेर आएको छ, उसलाई रिङ्गटा लाग्यो भन्छ। नानी तिमीलाई रिङ्गटा लाग्यो लागेन? लागेन। ऊ यसलाई पनि डर लाग्यो भनिरहेको छ। मसँग मलाई पछि समाति समाति हिँडिरहेको छ।
होइन कि, मलाई धेरै डर लागेको। हिँड्नु न छिटो, उतै गएर भिडियो बनाउनु कि उताबाट आउनु त।
यो चाहिँ रातो खोला हो। अब पुल माथि माथि छ, बाइकहरू कुदाउनु पऱ्यो भने त्यो मुनि मुनि त्यसरी कुदाउनु पर्छ साथीहरू। अनि यो चाहिँ पुरै पछि निस्केको कालापानीको फाँट हो यो चाहिँ। यसमा कसको नम्बरी जग्गा छ अरे अहिले होइन।
ए यता आइज, यता आइ, उहाँ ऊ पर जाने।
हामी सानो सानो हुँदा चाहिँ यो पुरै माछा मार्ने ठाउँ हो क्या साथीहरू, पुरै माछा मार्ने ठाउँ हो। ए आऊ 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 जाने आऊ छिटो। उताले आँप पनि बोक्नु भइसकेको थियो।
ओइ लिएर आउनु न अन्त, बिस्तारो लाग्यो मलाई, रिङ्गाटो लागेको क्या।
आऊ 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 छिटो आऊ जाने।
हेरेको थियो अन्त लिएर आउनु न के, मलाई रिङ्गाटो
उसलाई त डरै लागेको छैन उसलाई। आऊ छिटो आऊ लु, हिँड तिमी पनि हिँड लु। पुल हेरेर आएको रे उहाँ सलक सलक भइसक्यो रिङ्गटा लागेर। पुल हेर्न आएको मान्छे पुलै समातेर उहाँ सलक सलक भइसक्यो। म चाहिँ यो दुइटालाई यता एउटा यता एउटा च्यापेर हिँडिरहेको छु। यिनीहरू चाहिँ उहाँ पुगेर बिपना चाहिँ उहाँ पुगेर सलक्क परेर बसेछन्। यस्तो मान्छे त्यो झर्लाङ झर्लाङ हल्लिने ठाउँमा चाहिँ कसो गर्छ होला?
म कहिले जाँदिनँ। नुनथरमा कत्रो झलुङ्गे पुल छ देखेको छ?
हेऱ्यौ तिमीले यो झोलुङ्गे पुल हेऱ्यौ?
नुनथरको के अरे
अगायो कस्तो लाग्यो त?
रिङ्गाटो मैले देख्न देखेको छ, हाम्रो पनि उहाँ चाँदे खोलाबाट हालेपछि यस्तै झलुङ्गे पुल छ, तर मलाई धेरै डर लाग्छ,
अबदेखि भाउजू त कहिले पनि आउँदैन होला।
रिङ्गटा लाग्यो लु हिँड
रिङ्गाटो लागेको क्या मलाई, यहाँबाट छैन लागेको।
साथीहरू, लाग्यौँ अब हामी उता मासतिर हेर्नको लागि।
उयो के को बोट हो रे यो?
के को शनि
उयो हाम्रो घरमा पनि छ नि यो के कस्तो मजाले उम्रेछ है, के रोप्या हो यो?
होइन उम्रेको आफै उम्रिन्छ त।
ए अन्त मेरो नानीलाई।
हेलो हेलो एभ्रिवान, म चाहिँ हिजोको भिडियोदेखि आज पनि निरन्तरता लागिरहेको छु साथीहरू। म आज पनि माइती गाउँमै छु। आज चाहिँ माइती गाउँबाट चट्ट लाएर घरतिर निस्किनु पऱ्यो भनेको रेडी भइसकेँ, रेडी हुन थालिसकेँ, आधी उता रेडी भइसकेँ। कपाल चाहिँ गर्न बाँकी नै छ साथीहरू, किनकि कपाल चिसो छ, नुहाएर भर्खर निस्केको। अनि दिदीको घर पनि यहीँ छ नि त, मेरो माइती, मेरो आमाजी दिदीको घर मेरो माइती नै छ नि त, माइती घर नजिकै उहाँ पर। मेरो माइती घर चाहिँ यता उहाँदेखि अलिअलि देखेको हो भने मेरो आमाजी दिदी घर उहाँ माथि छ क्या। अनि म चाहिँ त्यति हिँड्ने साथीहरू होइन, बिदाबारी माग्नको लागि। मेरो फुच्चे पनि नगई नछोड्ने रे यहाँ।
अनि अर्को फुच्चे र ठुलो फुच्चे र बुहारी चाहिँ गइसकेका छन् अघि नै, उनीहरू ठिक पर्न पनि। अनि दिदी स्कुलबाट आउनु भएको थिएन होला, धेरै बेर भयो तिनीहरू पनि आएको। म पनि अब जान्छु है भन्नलाई त जानु पऱ्यो साथीहरू, त्यही भएर हिँडेँ। म चाहिँ दिदी घरतिर हिँड्दैछु। के गर्न हौ यता। हामीलाई पहिला पहिला यो खोल्सीले पनि छेक्थ्यो क्या साथीहरू, हामीलाई स्कुल जानलाई बाढी कति आउँथ्यो बर्खा बेलामा। अनि हामी यता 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 खेतै खेत खेतै खेत हुँदै स्कुल पुग्थ्यौँ पहिला पहिला। अहिले त पुलको व्यवस्था गरेको छ, यो डगरको बाटो पनि यस्तो पक्की गरेको छ। हामी त डगरको बाटोमा हिँड्दाखेरि पनि हिलै हिलोमा केचेक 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 गर्दै हिँड्नुपर्थ्यो साथीहरू। अनि अझ घाम भयो तर ठिकै छ, मेरो कपाल चाहिँ सुक्छ, तर आँखा हेर्नै नमिल्ने गरेर घाम लाग्यो है साथीहरू। साथीहरू यता यस्तो हावाहुरी चलेको, ओ my God. हामी त बल्ल बल्ल झन्डै एक मिनट अगाडिले आइपुगेछौँ हामी घर। घर आइपुग्नु बित्तिकै यति धेरै हावाहुरी चलेको छ, यस्तो देख्न सक्नुहुन्छ। मेरो लिचीको गाछी पनि भाँचिदिने हो कि क्या हो, यस्तो हावाहुरी चलेको छ। ओ ओ बोरा पनि उडाएर लगो लगो लगो। एक साथले क्या हामी एकछिन अगाडि आइपुगेछौँ, नत्र यस्तो हावाहुरी चलेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ होइन। उताबाट पानी पनि आइसकेको छ, देख्नुहुन्छ उताबाट कालो मैलो भएर पानी आइसकेको छ। यस्तो भएर हामी एकै रतिले छिटो घर आइपुगेछौँ। भाउजूले भन्दै हुनुहुन्थ्यो महोत्सव हेरेर जानु भनेर, महोत्सव हेर्नु बस्यो भने त हाम्रो बिजोग हुने रहेछ साथीहरू, बिजोग बिजोग। अरूभन्दा पनि बच्चा केटाकेटी लिएर होइन महोत्सव हेर्नु बसेको भए बिजोग हुने रहेछ। यसरी पानी पनि आउन थाल्यो साथीहरू। म चाहिँ झ्यालभित्रबाट भिडियो गरेको हो। झ्यालमा पानी पर्दाखेरि त कस्तो देखिएको छ। बाख्रा लिएर आउनेहरू कुद्दै कुद्दै यस्तो बिजोग भयो कि साँझमा आउनु राति आउनु नि पानी पनि। यसरी आइरहेको छ साथीहरू हाम्रोतिर पानी, हावा हुरी पानी। लाइन पनि गएको छ। म चाहिँ यहाँभित्र छु होइन। मेरो यो भेन्टिलेसन चाहिँ खुल्लै रहेछ, अब बन्द गरिदिनु पर्यो। पानी पुरै भित्र आएको छ, पानी भित्र आएको छ साथीहरू। आमामामा। साथीहरू हामी चाहिँ अब आएर सासु बुहारी ल्याएको साग, सिम साग, खोले साग ल्याएको थियो, केलाउन थाल्यौँ हामी चाहिँ। ऊ बुढाहरू चाहिँ खेल्न थाल्यो, पानी परेर यस्तो भएको छ साथीहरू हाम्रो यता। पानी भर्खरै भर्खरै रह्यो, हावाहुरी चलेर। अब चाहिँ हामी लाग्यौँ साग केलाउनुतर्फ, खानु त पऱ्यो नि साथीहरू।
मम्मी, बुवा चाउचाउ खाँदैन।
हेलो हजुर, खाँदैन रे। हेलो हेलो साथीहरू, देख्न सक्नुहुनेछ यो ड्रेस चाहिँ मैले आफैले आज कम्प्लिट गरेको यो चाहिँ मेडी हो होइन। यहाँ तपाईँहरूको समक्ष यो चाहिँ अलिकति के भन्छ नि, यति मात्र देखिन्छ होइन, यो तल देखिँदैन होइन। अनि आज चाहिँ मैले यो कम्प्लिट गरेको थिएँ साथीहरू होइन। अनि आज चाहिँ मैले मेरो घरमा सानो सानो चल्लाहरू लिएर आएको छु गिरिराजको साथीहरू, यहाँ देख्न सक्नुहुनेछ यो चल्लाहरू ल्याएको छु होइन। अनि मैले यो कार्टुनलाई चाहिँ यस्तो प्वाल प्वाल पारेर आज एक दुई दिन चाहिँ म यसैमा रहन दिन्छु, किनकि अलिकति ठुलो ठुलो होस् होइन। अनि खोरमा पनि गर्न हुँदै मिल्छ भनेर, अलिक ठुलो भयो भने खोरमा राख्नु मिल्छ भनेर
खोल्न नराख्नु, भाइले खोलिदिन्छ।
माथि राख्ने हो, अनि खोरमा राख्नु मिल्छ भनेर होइन। यत्र यत्र चुन्टुरे मुन्टुरे छ साथीहरू।
भाइले माथि पनि भ्याउँछ।
यो चल्ला चाहिँ कति, यो चल्ला चाहिँ 85 रुपिस गोटा हो क्या, 85 रुपियाँ गोटा। हेरौँ, सप्रियो भने ठिकै छ, बिग्रियो भने गयो गयो, गेल भैँस पानीमा भने जस्तो। अनि म चाहिँ मेरो बाबुहरू पनि आइसकेको छ। म चाहिँ आज बाबुहरूलाई स्कुलमै छोडेर आएको थिएँ होइन। अनि स्कुलमा भन्नाले सधैँ म सँगसँगै लिएर आउँथेँ, अनि मलाई आज यही चल्लाहरू ल्याउनु पर्ने थियो, अनि त्यही भएर म चाहिँ अगाडि अगाडि आएँ। बाबुको किताबहरू पनि पुरै ल्याइसकेको आइसकेको थिएन, अनि बाबुको किताबहरू पनि ल्याउनु पर्ने थियो, त्यही भएर म चाहिँ उता पुस्तकतिर पनि जानुपर्ने थियो, त्यही भएर म चाहिँ आज छिटो छिटो अगाडि अगाडि नै आएको थिएँ साथीहरू होइन। अनि के भन्छ, पुस्तकमा किताबै हारिनेछ कि, म चाहिँ यसो हेर्दै आएको भेटनरीमा यो चल्ला आएको रहेछ। अनि चल्ला ल्याउँ त बुढा भनेको, ल्याउँ लैजाऊ ल्याऊ किन अरे। अनि त्यही भएर मैले चाहिँ किनिहालेँ साथीहरू। अनि टक्क लगाएर हेर्नु नि, यहाँ चाउचाउ पनि याम्मी याम्मी भएर पाकिरहेको छ खाजा होइन, मेरो छोराहरूलाई होइन। अनि सानोलाई चाहिँ अलिकति झिकिदिन्छु क्या साथीहरू, सानोलाई अलिकति झिकेर अनि हाम्रो लागि चाहिँ पिरो हाल्छु, पिरो चट्ट। बाबु तिमी पिरो खाने कि नखाने? सायोक, ओ सायोक, हाँ पिरो नहाल्नु, यस्तै खाने त तिमी पनि। ल्याउ त ल्याउ। सानो ठुलो छोरा पनि नपिरै खाने साथीहरू। अब पिरो खानेमा चाहिँ म मात्र परेँ, त्यही भएर म चाहिँ अलिकति पिरो चट्ट नै खाइदिने हो।
राख्ने।
साथीहरू हाम्रो चाउचाउ चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मेरो हो मिर्चीवाला भने, यो चाहिँ मेरो यो पुन्तुरे छोराको लागि हो। अर्को छोरा चाहिँ भित्र बसेर खान थालिसकेको छ साथीहरू।
ओइ
म चाहिँ यसलाई खुवाइदिनु पनि पर्ने हुन्छ, आफू पनि खानुपर्ने हुन्छ। बुवा नखानु हुने रे यतिखेर।
ओयो
हजुर
आमालाई फोन गर्नु न, छिटो आउनु घरमा भनेको।
हस्, ए छिटो आउनु घरमा भनेर फोन गर्नु। खानुहोस् त। यम्मी छ,
चम्ची झन् पिरो रहेछ त।
चम्ची झन् पिरो रहेछ। मम्मीको चाहिँ कस्तो छ है त? खुर्सानी सहित छ साथीहरू।
साग के हो? सागको हो। ए के भएको छ?
पोल्यो तातो, पिरो भन्दा नि तातो भयो।
यसको टायर बिग्रियो त।
बाबुको पिरो छ र कस्तो छ
यसको टायर बिग्रियो छ त। यसको टायर बिग्रेछ त।
केही हुँदैन त राख। चाउचाउकै मसला पिरो पनि यसलाई पिरो लाग्छ, के गर्नु। मैले चाउचाउको पिरो झन् हालिदिएको। ल्याउ सानो ल्याउ।
के भएको छ यसको टायर पनि?
त साथीहरू साँझको खाजा हो यो हाम्रो चाहिँ स्कुलबाट आइकनको खाजा होइन। अब घरको गान्थान मन्थान काम गर्नुपर्ने हुन्छ होइन। अब भोलिदेखि चाहिँ म रेगुलर मेरो भ्लग आउने नै छ भन्ने बाचाको साथमा आजको भ्लगबाट यतिमै बिदा हुन चाहन्छु।
के भएको छ यसको खुट्टा पनि? के भएको छ यसको खुट्टा पनि? कुखुराको खुट्टा पनि।
हस् त, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई कमेन्ट गर्नु पनि नबिर्सनु होला साथीहरू, सब्सक्राइब गर्नु होला होइन।
यसको कुखुराको खुट्टा के भएछ? भाँचेछ त।
अनि पुरानै हुनुहुन्छ भने यसै गरी सपोर्ट दिनु होला।
कुखुराको खुट्टा भाँचेछ त। कुखुराको खुट्टा भाँचेछ त।
कता भाँचेछ कुखुराको खुट्टा? त्यो खुट्टा भाँचेछ? ए कस्तो खुट्टा रहेछ त।